इङ्ल्याण्डको राष्ट्रिय क्रिकेट टोलीले नेपाल भ्रमणमा आउने तयारी सुरु गरेको छ। इङ्ल्याण्ड क्रिकेट बोर्ड ECB ले सन् 2027 देखि 2031 सम्मको अन्तर्राष्ट्रिय कार्यक्रम अन्तर्गत पुरुष टोलीको नेपाल भ्रमणबारे सम्भावना अध्ययन गरिरहेको क्रिक इन्फोले जनाएको छ। रिपोर्ट अनुसार इङ्ल्याण्डले भविष्यको भ्रमण तालिकामाथि काम गरिरहेको छ र त्यसक्रममा नेपालमा छोटो T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने विकल्पबारे छलफल भइरहेको बताइएको छ। भारत जस्ता देशमा हुने आगामी व्हाइट बल श्रृङ्खला अघि तयारी स्वरूप इङ्ल्याण्डले नेपालमा 2 वा 3 खेलको T20 श्रृङ्खला खेल्न सक्ने सम्भावना रहेको उल्लेख गरिएको छ। यदि यो भ्रमण तय भए इङ्ल्याण्ड नेपाल भ्रमण गर्ने सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय क्रिकेट टोली बन्नेछ। भारतमा केही महिना अघि भएको T20 विश्वकपका क्रममा पहिलो पटक नेपाल र इङ्ल्याण्ड आम्ने सामने भएका थिए। उक्त खेल नेपालले मात्र 4 रनले गुमाएको थियो। इङ्ल्याण्ड र वेल्स क्रिकेट बोर्ड ECB ले आगामी 2027 देखि 31 को चक्रमा नेपालसँग छोटो T20I श्रृङ्खला खेल्ने सम्भावनाबारे अध्ययन गरिरहेको हो। विशेष गरी भारत भ्रमणको समय मिलाएर 2 वा 3 खेलको श्रृङ्खलाका लागि नेपाल आउने गरी ECB ले छलफल अगाडि बढाएको ESPN क्रिक इन्फोले जनाएको छ। केही समय अघि भारतको वाङखेडे स्टेडियममा सम्पन्न T20 विश्वकपमा नेपाल र इङ्ल्याण्ड बीच रोमाञ्चक प्रतिस्पर्धापछि नेपाल क्रिकेट संघ क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले भारतमै ECB का उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। उक्त भेटमा द्विपक्षीय श्रृङ्खला र नेपाली क्रिकेटको विकासका विषयमा छलफल भएको बुझिएको छ। नेपालले अहिलेसम्म कुनै पनि पूर्ण सदस्यसँग घरेलु मैदानमा पूर्ण कदको अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको छैन, तर यो अवस्था छिट्टै परिवर्तन हुँदैछ। यस्तै आयरल्याण्डले पनि नेपाल भ्रमण गर्दैछ। यो खबर बाहिरसँगै क्यानका सचिव खड्काले खुसी व्यक्त गर्दै इङ्ल्याण्डसँगको खेलका लागि तयार रहेको बताएका छन्। उनले समाचारसँगै सामाजिक सञ्जालमा लेखेका छन्, पर्खन सक्दिन, हामी तयार छौँ। हाम्रो आफ्नै TU अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाल विरुद्ध इङ्ल्याण्ड। आयरल्याण्ड क्रिकेटले गत मार्चमा क्यानसँग 5 वर्षको रणनीतिक साझेदारी गरेको छ, जस अन्तर्गत सन् 2026-27 को हिउँदमा आयरल्याण्डले नेपालमा सेतो बल, ODI र T20 को श्रृङ्खला खेल्ने तय भइसकेको छ। नेपाली टोलीका कप्तान रोहित पौडेलले T20 विश्वकपका दौरान ठूला राष्ट्रहरू नेपाल आउनुले नेपाली क्रिकेटलाई विश्वव्यापीकरण गर्न मद्दत गर्ने बताएका थिए। उनले भनेका थिए, यदि अस्ट्रेलिया वा इङ्ल्याण्ड जस्ता देश नेपाल आए भने त्यसले विश्व क्रिकेटलाई नेपालले पनि राम्रो क्रिकेट खेल्छ भन्ने सन्देश दिनेछ। यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। यस्तै क्यानका सचिव पारस खड्काले बेलायती च्यानल स्काई स्पोर्ट्ससँगको कुराकानीमा नेपाली क्रिकेटलाई अहिले एक्सपोज चाहिएको बताएका छन्। उनले भनेका छन्, हामी एक ODI राष्ट्र हौं र हामी टेस्ट खेल्ने राष्ट्रहरूसँग खेल्न चाहन्छौं। राम्रो प्रतिद्वन्दीसँग खेल्दा मात्रै खेलाडीमा निखार आउँछ। यसले नेपालका हजारौं बालबालिकालाई क्रिकेटतर्फ आकर्षित गर्नेछ, किनकि नेपालमा क्रिकेट एउटा खेल मात्र नभएर एकताको आधार पनि हो। सन् 2027 को सिजनमा इङ्ल्याण्डले घरेलु मैदानमा अस्ट्रेलियासँग प्रतिष्ठित एसेज श्रृङ्खला खेल्नेछ भने पाकिस्तान र न्युजिल्याण्डसँग पनि श्रृङ्खला खेल्ने तालिका छ। त्यसैले नेपाल भ्रमणलाई उनीहरूले भारत वा दक्षिण एसियाको भ्रमणको छेको पारेर 2-3 दिनको छोटो तालिकामा समेट्ने सम्भावना छ। हाल ECB र अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले भविष्यको भ्रमण तालिकालाई अन्तिम रूप दिन छलफल गरिरहेका छन्। यदि सबै कुरा योजना अनुसार अगाडि बढेमा सन् 2027 देखि 2031 को बीचमा नेपाली समर्थकहरूले आफ्नै घरेलु मैदानमा इङ्ल्याण्डका स्टार खेलाडीहरूलाई खेलिरहेको देख्न पाउनेछन्। नेपाली क्रिकेट टोलीले पछिल्ला वर्षहरूमा तीव्र गतिमा प्रगति गरिरहेको छ। गत वर्ष युएईमा वेस्ट इन्डिजलाई पराजित गर्दै नेपालले पहिलो पटक ICC को पूर्ण सदस्य राष्ट्र विरुद्ध सिरिज जितेर इतिहास रचेको थियो। यद्यपि नेपालले अहिलेसम्म कुनै पनि टेस्ट राष्ट्रलाई पूर्ण अन्तर्राष्ट्रिय भ्रमणका लागि आफ्नो भूमिमा आतिथ्य गर्न पाएको छैन। यो खडेरी अब सन् 2026-27 को हिउँदमा अन्त्य हुने देखिएको हो, किनभने क्रिकेट आयरल्याण्डले क्यानसँग 5 वर्षको रणनीतिक साझेदारी सम्झौता गरिसकेको छ र सोही समयमा व्हाइट बल सिरिजका लागि नेपाल भ्रमण गर्ने योजना बनाएको छ। यसबीच आइतबार स्काई स्पोर्ट्सले नेपाल क्लाइम्बिङ क्रिकेट्स माउन्टेन नामक वृत्तचित्र प्रसारण गरेको थियो, जसमा नेपालको क्रिकेटप्रतिको लगावलाई देखाइएको छ। उक्त वृत्तचित्रमा पारस खड्काले नेपाली क्रिकेटका लागि अहिले एक्सपोजर आवश्यक रहेको र टेस्ट राष्ट्रहरूसँग खेल्दा मात्रै खेलाडीको स्तर सुधार हुने बताएका छन्।